यहाँ सुन्नु, यहाँको एउटा थियो,
यहाँ होइन, यहाँ म अघिल्लो पटक आउँदा नि यो ढुङ्गा झिकेर यहाँ छोड्नु भनेर गएको हुँ, यस्तै गरेर राखेको देख्छु कि। किन पालिकाले निर्णय गरेर आए, यसलाई त उहाँहरूले अर्को विकल्प पनि छ के एसपी साहब, यो हामीले बाढीबाट बचाउनका लागि तटबन्ध बनाएको, पुल बनाएको, तर बाढीले आएर फेरि यो हाम्रो संरचना भत्काउँछ, त्यसैले यो बिचको मेटेरियल
ल यो नि बाटोमा लैजाँदा सेक्युरिटी आफूले हेर्ने
यो त निकाल्नै पर्छ नि।
निकाल्न पाऊँ भन्नु भनेर विपदबाट निर्णय भएर आयो भने त उहाँहरूलाई रोक्न सक्न मिलेन नि। अस्ति खैरेनीलाई दिइसकेको छ हामीले, भरतपुरलाई दिएको छ होइन, कतिवटालाई दियो,
सजिलो हो।
अस्ति
उसलाई ऊ रत्नगरलाई दिएको छ, कुनलाई रोकेको छ र हामीले काम?
अब तपाईँको विपदको सदस्य त श्रीमानै हुनुहुन्छ नि त हाम्रो।
पुल कम्प्लिट गर।
पुलै यही हो, बनाउने
अस्तिको पटक म अस्तिको यसैमा आउँदा म पारेर आएको यो उचालेर उचालेर तलबाट टिप्पर ल्याउने यहाँ सामान राखेको छु, यो बनाएको छु ठुलै सामान ल्याएर घुमाएको छ।
त्यसरी कहाँ ठुलो रे अन्त त्यो यही पुलको खोलो त हो नि।
यो जेसिबी हो, ट्र्याक्टर हो कि जेसिबी?
ट्र्याक्टरै हो सर, अरू कुनै साधन होइन। डाङडुङै बनाएर बनाउनु नि त यार। म त आएकै छैन यता त।
मेटेरियल त चाहिएकै छ।
हजुर, म नि आएको छैन यार यहाँ त।
यो तल खोज्दाखेरि कसैलाई बेनिफिट होला? गल्लै हो त यो जेसिबी।
यो त गलले यस्तो यस्तो गरेर तल गरेर माथि त भस भस आउँदो रहेछ कि।
त्यस्तो झन् त्यो गाह्रो नै काटे जस्तो चिरिच्च बारी काटे जस्तो सिधैले गर्दाखेरि हुन्छ नि,
अनि यो
आफै झर्छ।
हेरेँ माने त नि।
कहाँ लान्छ अनि यो? यहाँ त सब तलै देखाएको जस्तो लाग्यो।
ओ तलबाट छ,
यो मेरो मोटरसाइकलबाट अझै झन् बिजोग हेर्नु मैले दुईटा मिडियाबाट कुन चाहिँ
यतिदेखि तल छ अझै।
ए कुनमा पऱ्यो है त्यो, म तपाईँले भनेको मलाई हेरेको परेन।
यो सबै ट्र्याक्टर चोरहरू हो।
त्यो सजिलो पार्टी भन्नेमा चाहिँ तपाईँको थियो होला।
यो हाम्रो इन्सपेक्टर साहबले तपाईँलाई ट्याक्कै एक महिना रोकिदिने यिनीहरूको सब ट्र्याक्टर
इन्सपेक्टर साहबले रोकिदियो मात्र भनेर होइन कि हजुरहरू सबै भन्नु ट्र्याक्टर नम्बर योले चोर्छन् भन्ने हामीलाई एउटा सूची भए त त्यो ट्र्याक्टर बाटोतिर हिँड्दै उहीँ बाटोमा समात्दै उठ्ने रहेछ।
सुन्नु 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 सुन्नु। सुन्नु।
त्यो दुई तिनवटा कसलाई बनाउन लानु छैन, वडा अध्यक्षलाई भने नि हुन्छ, पालिकालाई भने पनि हुन्छ, पैसा पछि पैसा हुन्छ। सारा ठुला बोर्ड चाहिएन क्या, साना फ्लेक्स बोर्ड बनाएर त्यो 4-5 ठाउँमा हामीले जहाँ जहाँ रिस्क देख्यौँ नि त्यहाँ त्यहाँ गाडिदिउँ, फोटो खिचौँ, अनि त्यसपछि मान्छे भेटियो भने साधन पनि समातिदिनुहोस्,
मान्छेलाई त कारवाही साधन सहित।
होल्ड गर्नु, मान्छेलाई कारवाही गर्नु।